जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोतावृन्द नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको एकहत्तरौँ शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा हरेक 15 दिनमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी बुढ्यौली साहित्य विशेष वार्ता, रचना वाचन र बुढ्यौली साहित्य समाजले गरिरहेका कार्यक्रमहरूको जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ काठमाडौँ निवासी ओम वृद्धाश्रममा वृद्ध वृद्धाको सेवामा सेवारत 30 वर्षीय उहाँ साहित्य सिर्जना पनि गर्नुहुन्छ, भावना न्यौपानेसँग भएको वार्ता प्रस्तुत गर्नेछौँ। त्यसैगरी पुरुषोत्तम आचार्यले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको ऊर्जा काव्यबाट 5 श्लोक कविता प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौँ भावना न्यौपानेसँग भएको वार्ता र उहाँको 3वटा कविता, जो काठमाडौँमा ओम वृद्धाश्रममा वृद्ध वृद्धाको सेवा गर्नुहुन्छ, वृद्ध वृद्धालाई केयर गर्नुहुन्छ। उहाँ साहित्यिक सिर्जनाहरू पनि गर्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ, साहित्यिक सिर्जना गर्नुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
यहाँ ओम वृद्धाश्रममा हुनुहुन्छ र बुढा हुनुभएका बुवा आमाहरूलाई सेवा गर्नुहुन्छ। यो वृद्ध वृद्धालाई सेवा गर्ने काममा यहाँ कसरी लाग्नुभयो, कसरी प्रवेश गर्नुभयो?
हजुर, खास त मलाई अब बच्चेदेखिबाटै एकदमै अब त्यही परिवेशमै हुर्किए बढेको र पालन पोषण भएको भएर चाहिँ मलाई त्यहीबाटै एक प्रकारले प्रेरणा मिल्यो सर।
हजुर
अनि पछि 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 हुँदै जाँदाखेरि चाहिँ अब यसमै वृद्ध बाबा आमाहरूको लागि किन चाहिँ आवाज नउठाउने भन्ने हिसाबले चाहिँ यसैतिरै लेखन माध्यमबाट, सेवाको माध्यमबाट अलिअलि गर्दै गइरहेको छु सर।
हजुर। धेरै वृद्ध वृद्धा बुवा आमाहरूलाई यहाँले सेवा पुर्याउनुहुन्छ। कस्ता खालका समस्याहरू त्यहाँ रहनुभएका वृद्ध आमा बुवाको हुँदा रहेछन्?
हजुर, विशेष गरी चाहिँ अब उहाँहरूको चाहिँ 60 नागिसकेपछि मानसिक अनि शारीरिक रूपले, भावनात्मक रूपले चाहिँ धेरै कुराहरू परिवर्तन हुँदै हुँदै जाँदा रहेछन् र त्यही अनुसारले घर परिवार, समाजले र राष्ट्रले उनीहरूको लागि केही कुराहरू नगरिदिँदाखेरि विशेष गरी घर परिवारले नै अलिकति हेलाको दृष्टिले हेरिदिँदा, नजिक नहोइदिँदा र विभिन्न प्रकारको समस्याहरूमा उनीहरूलाई साथ नदिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै एक्लो महसुस र एकदमै पीडाको महसुस हुँदो रहेछ।
हजुर
विशेष गरी चाहिँ उनीहरूलाई चाहिँ राम्रो बोली वचन र राम्रो व्यवहार नै चाहिएको मैले चाहिँ महसुस गरेको छु सर।
हजुर। हो, कतिपय आमा बुवाहरू मैले हाम्रो कार्यक्रम संयोजक आरसी रिजालज्यूबाट जानकारी पाए अनुसार, यहाँसँग भएको जानकारी अनुसार थुप्रै त्यहाँ रहनुभएका, यहाँ रहनुभएको जुन वृद्धाश्रम छ त्यहाँ रहनुभएका आमा बुवाहरूको छोराछोरी बुहारीहरू भएको अवस्था हुँदाहुँदै पनि धेरै आमा बुवाहरू त्यहाँ हुनुहुन्छ भन्ने जानकारी भयो। अरू वृद्धाश्रमहरूमा पनि हामीले अनुभूति त्यस्तो गर्छौँ। यो आफ्नै घर परिवार हुँदाहुँदै पनि कसरी वृद्धाश्रमसम्म आइपुग्नुहुन्छ बुवा आमाहरू?
विशेष गरी त अब त्यही अलिकति समझदारी पनि हुँदैन।
हजुर
कतिपय वृद्ध बाबा आमा मात्रै ठिक हुनुहुन्छ भन्ने पनि छैन, उहाँहरू पनि अलिकति अहमको भावना पनि लिनुहुन्छ। अनि प्लस छोरा बुहारी नातिनाहरूले पनि उनीहरूको मनोभावनाहरू, पीडाहरू नबुझिदिएको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ एकदमै गाह्रो महसुस हुने। अनि अशक्त, ठुलो कुरा त अशक्त हुँदाखेरि चाहिँ अब केही गर्न नसकिने हुँदाखेरि चाहिँ घरबाट निकालिने, हेला गरी घरमै रहँदाखेरि पनि विभिन्न प्रकारको मानसिक पीडाहरू दिने र कतिपय ठाउँहरूमा चाहिँ अब थुनेर राख्ने र कुटपिट गरिएको पनि मैले देखेको र विभिन्न ठाउँहरूमा यसो जाने बुझे अनुसार त्यस्तो व्यवहार पनि गरेको हुनाले चाहिँ उनीहरू घरबाट पर मठ मन्दिरमा गएर बस्ने र आश्रममा गएर बस्ने इत्यादि भइरहेको छ सर।
वृद्धाश्रममा आएर बसेपछि पनि होइन, आफ्नो परिवारले बोलायो भने जान्छु अथवा आफ्नो परिवार चाहिँ को सम्झना गरिरहने अथवा आफ्ना परिवारका सदस्यहरू को चाहिँ अपनत्वको महसुस गरिरहने त्यस्तो वातावरण हुँदो रहेछ कि रहेनछ उहाँहरूमा?
विशेष गरी त्यो वातावरण अब एकदमै बाहिर रहँदाखेरि पनि, मठ मन्दिरमा बसिरहँदाखेरि पनि अनि आश्रमहरूमा बसिरहँदाखेरि पनि आफ्नो छोराछोरीहरूको बारेमा, आफ्नो घर परिवारको बारेमा, छोरा बुहारीहरूको बारेमा उनीहरूको चाहिँ भावनामा चाहिँ त्यो नराम्रो बोलौँ, उनीहरूको इज्जत गुमाउँ, उनीहरूको लागि के अरे नराम्रो वचन नबोलौँ, उनीहरूको बेइज्जत नगरौँ भन्ने भावना चाहिँ उनीहरूमा कुनै रूपमा पनि आउँदैन रहेनछ। कतिपय वृद्धहरूमा को भावनाहरू बुझ्दाखेरि महसुस गर्दाखेरि चाहिँ छोराछोरीप्रति चाहिँ उनीहरूको धारणा चाहिँ एकदमै सकारात्मक रूपमै पाइने गरेको चाहिँ मैले महसुस गरेको छु सर।
ए हजुर। अनि अर्को कुरा, धेरैजना फेरि जस्तो एउटा घरमा एकजना दुईजना आमा बुवा हुँदाखेरि त परिवारले झिझो मान्ने अथवा परिवारमा अप्ठ्यारो पर्ने वातावरणहरू हुने अथवा परिवारसँग अनमेल हुने हुँदाखेरि धेरैजना वृद्ध वृद्धाहरू एक आपसमा रहनु हुँदाखेरि उहाँहरूको बिचमा मनमुटाव हुने अथवा उहाँहरूको कुराहरूको गन्थन मन्थन चाहिँ कस्तो फरक हुँदो रहेछ?
उहाँहरूको चाहिँ अब अलिकति घरमै हुँदाखेरि पनि त अब परिवार बिच केही कुराहरू नमिल्दाखेरि अलिकति खटपट परिरहेको अवस्था हुन्छ भने अब आश्रमहरूमा विभिन्न ठाउँहरूमा त त्यो अब कति 30औँ 25औँ 50औँ जना बढिरहेका हुन्छन्।
हजुर।
त्यो अवस्थामा चाहिँ एकअर्काको भावना नमिल्ने, एकअर्कालाई सहयोग नगर्ने, एकअर्कालाई चाहिँ अलिकति नराम्रो दृष्टिले हेर्ने त्यो वातावरण त रहिरहेको छ। र पनि एकअर्कामा सहयोगको भावना, एकअर्काले खाए खाएन, के गर्दै होला, कसो गर्दै होला भन्ने कुरा चाहिँ उनीहरूमा चाहिँ जस अब हाम्रो जेनेरेसनको कुरा भन्दाखेरि उनीहरूको जेनेरेसनको कुराहरूमा चाहिँ साथ सहयोग भावनाको चाहिँ एकदमै मिठो अनुभव चाहिँ मैले गरेको छु सर।
भनेपछि यस्तो हुँदो रहेछ होइन।
हजुर
तपाईँ सिर्जना पनि गर्नुहुन्छ, रचना पनि लेख्नुहुन्छ। हामी बुढ्यौली साहित्यमा छौँ। साहित्यको कुरा त फेरि सँगसँगै बुढ्यौली चिन्ता सँगसँगै हामी साहित्यको चिन्ता पनि गर्छौँ। यस हिसाबले यहाँको एउटा रचना सुनौँ फेरि, अनि गफगाफ गर्छौँ।
हजुर। मेरो पहिलो रचना रहेको छ वृद्ध अवस्था आमाको पीडा।
हजुर।
कसैलाई रहर हुँदैन आफ्नो घर छोडी आश्रममा बस्नलाई, छोराछोरीलाई कति दुःख कष्टले हुर्कायौँ, आज यस्तो अवस्था भोग्नलाई रहेछ। आफू आधा पेट खाएर तिमी नगाउन्जेल खाउ बाबु नानी भन्यौ, आज आएर छोराछोरीले नै हाम्रो यस्तो हालत गराए। तर पनि उनीहरूकै सम्झना मनभरि छ, के गर्दै होलान्, दुःखमा छन् कि सुखमा छन्, मन सधैँ यही सोचिरहन्छ। तर पनि उनीहरूकै सम्झना मनभरि छ, के गर्दै होलान्, दुःखमा छन् कि सुखमा छन्, मन सधैँ यही सोचिरहन्छ। भगवानसँग प्रार्थना गर्छु उनीहरू सधैँ खुसी रहून्, सुखी रहून्। बालापनमा बाबु तिमीलाई ज्वरो आउँदा रातभरि म पानीपट्टि लगाएर बस्थेँ, तिमी निदाएपछि मात्र म सुत्थेँ, तर आज मेरो याद तिमीलाई आएन बाबु। बालापनमा बाबु तिमीलाई ज्वरो आउँदा रातभरि म पानीपट्टि लगाएर बस्थेँ, तिमी निदाएपछि मात्र म सुत्थेँ, तर आज मेरो याद तिमीलाई आएन बाबु। तिमी यसरी कसरी निष्ठुरी हुन सक्यौ, सायद आफ्नो जीवनसाथी पाएर होला। तिमी यसरी कसरी निष्ठुरी हुन सक्यौ, सायद आफ्नो जीवनसाथी पाएर होला। मलाई यो आश्रममा एक्लै माउ मरेको पाडो जस्तै गरेर छोडेर गयौ, तिमीलाई लाख लाख धन्यवाद छ बाबु। मलाई यो आश्रममा एक्लै माउ मरेको पाडो जस्तै गरेर छोडेर गयौ, तिमीलाई लाख लाख धन्यवाद छ बाबु। भोलि तिम्रा पनि बालबच्चा होलान्, तिमी बुढो भएपछि आश्रममा लगेर नछाडुन्, घरबाट ननिकालुन्, पेटभरि खान दिउन्, माया ममता दिउन्, तिखा तिखा वचनले नघोचुन्। ल बाबु, तिमी तिमीलाई तिमी बुढो भएपछि आश्रममा लगेर नछाडुन्, घरबाट ननिकालुन्, पेटभरि खाना दिउन्, माया ममता दिउन्, तिखा तिखा वचनले नघोचुन्। ल बाबु, म जहाँ रहे पनि मेरो मन त सधैँ तिमीसँगै छ, तिम्रो उन्नति प्रगति चाहन्छ यो मनले बाबु। सानामा आमा बाबा हजुरहरूको दुःख मैले बुझेको छु। पछि म पढेर ठुलो भएर धेरै पैसा कमाउँछु अनि हजुरलाई सुख खुसीले राख्नेछु, हजुरहरूलाई कुनै कमी हुन दिँदिनँ, मठ मन्दिर घुमाउन लैजानेछु भन्थ्यौ। तर आज घरबाट म बुढी हुँदा, काम गर्न नसक्ने हुँदा सबै मिली मलाई निकाल्यौ, तिमीलाई धन्यवाद छ बाबु। हजुरहरूलाई कुनै कमी हुन दिँदिनँ, मठ मन्दिर घुमाउन लैजान्छु भन्थ्यौ, तर आज घरबाटै म बुढी हुँदा, काम गर्न नसक्ने हुँदा सबै मिली मलाई निकाल्यौ, तिमीलाई धन्यवाद छ बाबु, तिमीलाई धन्यवाद छ बाबु। सधैँ रमाउनु, हाँसी खुसी रहनु, आफ्ना बालबच्चालाई राम्रो संस्कार दिनु ठुलो कुरा। तिमी बुढेसकालमा पुग्दा तिम्रा बालबच्चाले मलाई जस्तै तिमीलाई आश्रममा लगेर नछाडुन् बाबु। ठुलो कुरा तिमी बुढेसकालमा पुग्दा तिम्रा बालबच्चाले मलाई जस्तै तिमीलाई वृद्धाश्रममा लगेर नछाडुन् बाबु, वृद्धाश्रममा लगेर नछाडुन् बाबु। धन्यवाद सर।
तिमीलाई पनि भोलि वृद्धाश्रममा लगेर नछाडुन् भन्ने अपेक्षा बुवा आमाले गर्नुभएको खालको कविता यहाँले सुनाउनु भयो। आजको समाजमा धेरै त्यस्ता खालका समस्याहरू भोगिराख्नुभएका आमा बुवाहरू हुनुहुन्छ। आमा बुवाहरूले अथवा वृद्ध वृद्धाहरूले जो आफूभन्दा अनुज पुस्ता हुनुहुन्छ घर परिवारमा, समाजमा कस्तो खालको व्यवहारको अपेक्षा गर्नुहुँदो रहेछ यहाँले गर्नुभएको अनुभवबाट?
मैले गरेको अनुभवबाट चाहिँ अब उहाँहरूको अपेक्षा चाहिँ कस्तो हुँदो रहेछ भने नाति नातिनाहरू मेरो नजिकमा आएर बसोस्, हाम्रा पालाका कुराहरू सुनिदियोस् र उनीहरूको सुनेका कुराहरू चाहिँ आफ्नो व्यवहारमा, आफ्नो भविष्यमा उनीहरूले चाहिँ कुनै पनि वृद्ध बाबा आमाहरूले चाहिँ आफ्नो सन्ततिलाई चाहिँ कुबाटोमा जाओस्, गलत भएर नासियोस्, बिग्रोस् भन्ने हिसाबले चाहिँ कुनै पनि वृद्ध बाबा आमाले त्यस्तो दृष्टिकोणले हेरेको र त्यस्तो व्यवहार गरेको चाहिँ कुनै रूपमा पनि मैले महसुस गरिरहेको अहिलेको अवस्था छैन सर।
राज्यले चाहिँ वृद्ध वृद्धालाई के गर्नुपर्छ भन्ठान्नुहुन्छ, यहाँ थप के के गर्नुपर्छ?
हजुर, अब विशेष गरी चाहिँ अब एकदमै आफूले अब आफ्नो आजीवन व्यतीत गरिसकेपछि, आफूले लालन पोषण गरेर जन्माई हुर्काई बढाइ गरिसकेपछि विशेष रूपले चाहिँ घरबाटै, घर परिवारबाट नै छोरा बुहारीहरूले, नाति नातिनाहरूले सकेको अवस्थामा त उनीहरूले जे गरेर नि खान्छन्। वृद्धहरूले पनि मैले सकिनँ, 60 वर्ष उमेर नाघिसकेपछि मैले सकिनँ, मैले केही काम पनि गर्न सक्दिनँ भनेर आफूले कमजोर भावनाले पनि नबसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अशक्त हुनुहुन्छ भने घर परिवारमा चाहिँ सबै मिलेर चाहिँ वृद्ध बाबा आमाहरूको रेखदेख गर्नु पर्दछ। कुनै एउटै व्यक्तिले मात्र रेखदेख गरेर पनि पुग्दैन सर, मेरो महसुस अनुसार। र घर परिवारले विशेष ध्यान दिनुपर्छ र त्यसको अलावा समाजले पनि उनीहरूलाई राम्रो दृष्टिकोणले हेरिदिनु पर्दछ। र हुँदाहुँदै सरकारले पनि पिछडिएर रहेका, दुःखमा बाँचिरहेका र यो जाडो मौसममा हामीलाई त कति गाह्रो हुन्छ भने वृद्ध अवस्थाका बाबा आमालाई बाटोहरूमा देखिन्छ सर। ती त्यस्ता व्यक्तिहरूलाई सरकारले पनि आफ्नो तर्फबाट के अरे घर परिवारबाट ननिकालुन् र खान लाउन र बस्नको लागि घर परिवारले चाहिँ एकदम सुरक्षित गरून् भन्ने एक प्रकारको एकदमै कडा कानुन बन्यो भने उनीहरूले दुःख पाउँदैनन् कि दुःख नपाउन् कि भन्ने मेरो चाहिँ त्यो दृष्टिकोण रहेको छ सर।
हजुर, फेरि एउटा यहाँको रचना सुनौ अनि हामी गफगाफ गर्छौँ।
हजुर सर, मैले अर्को एउटा रचना विभिन्न सङ्घ संस्थाहरूमा भन्दै आएको रचना र सम्पूर्णले मन पराइदिनु भएको रहेको छ। यो रचना हजुरमा चाहिँ प्रस्तुत गर्दछु। कविताको शीर्षक छ वृद्ध अवस्थाको भोगाई। बाचुन्जेल एक घुड्को पानी कहिले दिएनौ बाबु, मरेपछि जल चढाएर के काम। बाचुन्जेल कहिले एउटा रोटी सोधेनौ बाबु, मरेपछि फला चढाएर के काम। बाचुन्जेल एक घुड्को पानी कहिले दिएनौ बाबु, मरेपछि जल चढाएर के काम। बाचुन्जेल कहिले एउटा रोटी सोधेनौ बाबु, मरेपछि फला चढाएर के काम। बाचुन्जेल एउटा फलफुल कहिले सोधेनौ बाबु, मरेपछि विभिन्न प्रकारका फलफुल चढाएर के काम, बाँचुन्जेल एउटा फलफुल कहिले सोधेनौ बाबु, मरेपछि विभिन्न प्रकारका फलफुल चढाएर के काम, बाँचुन्जेल कुनै मठ मन्दिर घुमाउन लगेनौ बाबु, मरेपछि मन्दिरमा दान गरेर के काम, बाँचुन्जेल कहिले प्रेमले बोलेनौ बाबु, मरेपछि सम्झनामा राखेर के काम, बाँचुन्जेल कहिले प्रेमले बोलेनौ बाबु, मरेपछि सम्झनामा राखेर के काम, बाँचुन्जेल कहिले एउटा औषधि सोधेनौ बाबु, मरेपछि सम्झनामा अस्पताल बनाएर के काम, बाँचुन्जेल कहिले एउटा औषधि सोधेनौ बाबु, मरेपछि सम्झनामा अस्पताल बनाएर के काम, बाँचुन्जेल कुनै कुरामा पनि राम्रो गरेनौ बाबु, बाँचुन्जेल कुनै कुरामा पनि राम्रो गरेनौ बाबु, मरेपछि श्रद्धापूर्वक सोह्र श्राद्ध गरेर के काम, मरेपछि श्रद्धापूर्वक सोह्र श्राद्ध गरेर के काम। त्यसैले बाँचेकै समय राम्रो व्यवहार गर, प्रेम गर, सम्मान गर, मरेपछि दिएको कुरा कसले के पाउँछ, कसले देखेको छ र। त्यसैले बाँचेकै समय राम्रो व्यवहार गर, प्रेम गर, सम्मान गर, मरेपछि दिएको कुरा कसले के पाउँछ, कसले देखेको छ र। मरेपछि दिएको कुरा कसले के पाउँछ, कसले देखेको छ र, कसले देखेको छ र। धन्यवाद सर।
हजुर, मरेपछि दिएको कुरा कसले के पाउँछ, कसले देखेको छ र, कसले देखेको छ र। सुन्दर अनुभूतिमूलक कविता यहाँले प्रस्तुत गर्नुभयो। अलिकति घर परिवारमा हैन वृद्ध वृद्धालाई उहाँहरू मैत्री खानेकुराहरू, उहाँहरू मैत्री स्वास्थ्य सुविधा कुराहरू उपलब्ध गराउनु त कता हो कता हो, अलिक छेडखानी गर्ने, त्यसपछि उहाँहरूबाट श्रम हुँदैन, उहाँबाट आर्थिक मुनाफा छैन भन्ने हिसाबले अनुपयोगी ढङ्गले हेर्ने दृष्टिकोणहरू बनाइराखेको पाइन्छ। अब यो कुरालाई चिर्न हैन एउटा परिवारले, समाजले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ वृद्ध वृद्धाप्रति?
हजुर, त्यो त अब कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ, हुन त म पनि त्यस्तो विद्वान त होइन, केही कुराहरू सिक्दैछु, जान्दैछु, अलिअलि प्रयास गर्दैछु सर।
हजुर।
र पनि कस्तो भने अब उनीहरूले बाँचुन्जेल त आफ्नो जीवन, आफ्नो जिन्दगी त छोराछोरीकै निम्ति, आफन्तकै निम्ति त बिताइसके नि होइन र। र बाँचुन्जेल उनीहरूले कमाएर जमाएर राखेको सम्पत्ति थियो र त अहिलेको जेनेरेसनका व्यक्तिहरूले र चलाइरहनु पाएका छन्, त्यसलाई अझ वृद्धि गर्दै लैजान पाएका छन्। उनीहरूले नै सम्पत्तिहरू नजोडिदिएको भए यो अवस्थामा कहाँ पुगिन्थ्यो र। र अहिले जुन अब उनीहरूले अशक्त छन्, अब बुढो भइसके, डाँडामाथिको घाम हुन्, यिनीहरूबाट केही पनि उपलब्धि हुँदैन र यिनीहरूले केही पनि गर्न सक्दैनन्। हाम्रो के अरे परिवारको लागि यस्ता वृद्ध बाबा आमा भनेका चाहिँ अब एकदमै बोझ हुन्। यिनीहरूलाई लहर चाहिँ अब के अरे कुनै ठाउँमा लहर फ्याँकिदिनु अथवा लहर निकालिदिनु अथवा आश्रममै लहर छोडेर म तपाईँलाई मन्दिरमा लहर घुमाउन लैजान्छु भन्ने हिसाबले आश्रममै लहर छोडिदिने अवस्था पनि भइरहेको छ। र ती त्यस्ता अवस्थाहरूलाई चाहिँ हुन नदिनुको लागि चाहिँ घर परिवारले नै विशेष गरी म पनि अब अहिले पो बलियो छु, हुने खाने छु, म अहिले स्वस्थ छु भनेर हुँदैन, पछि अब हामी पनि त्यही अवस्थामा आउने अवस्था हुन जान्छ। ती सबै कुराहरू विचार गरेर, मूल्याङ्कन गरेर, मनन गरेर चाहिँ वृद्ध बाबा आमाहरूलाई चाहिँ सबैले मिलेर, घर परिवारको सबैले मिलेर चाहिँ हेरविचार गर्नुपर्छ जस्तो लाग्छ सर मलाई।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ र अन्तिम प्रश्न राख्छु, त्यसपछि एउटा तपाईँको रचना सुन्छौँ हामी। वृद्ध वृद्धालाई केन्द्रित गर्ने विषयवस्तुहरू पाठ्यक्रममा, पाठ्यपुस्तकमा, आजको शिक्षामा कसरी समावेश गर्न सकिएला, कस्ता विषयवस्तुहरू समावेश हुनुपर्ला?
भन्नु नै पर्दाखेरि कतिपय पहिला पहिलाको भन्दा पनि अहिले त धेरै कुराहरू परिवर्तन हुँदै हुँदै आइरहेका छन्। विभिन्न बुढौली साहित्यहरू पनि भइरहेको छ र विभिन्न सङ्घ संस्थाहरू पनि खुलिरहेकै छन् र यसको लागि आवाज उठाउनको लागि चट्याङ गुरुले, कृष्ण मुरारी गौतम गुरु, आरसी अझ रिजाल गुरुहरू र सम्पूर्ण सम्पूर्ण गुरुहरू लागिरहनु परिरहनु भएको छ। उहाँकै भनाइ, उहाँहरूकै अनुयायी लिएर म पनि सानो प्रयास गर्दैछु विभिन्न माध्यमबाट सर। र यी यस्ता कुराहरूको लागि चाहिँ अब प्राइमरी स्कुलदेखिबाटै ल है हाम्रो घरका वृद्ध अवस्थाका बाबा आमाहरूलाई, हजुरबुवा हजुरआमाहरूलाई यस्तो व्यवहार गर्नुपर्दछ, यस्तो सत्कार गर्नुपर्दछ भन्ने कुराहरू पाठ्यक्रमहरूमा अहिलेदेखिबाटै राखिदिनु भयो भने, अहिलेदेखिबाटै ती नियमहरू बनाइदिनु पर्यो भने, बनाइदिनु भयो भने पछि हुँदै हुँदै गइरहेको वृद्ध अवस्थाका व्यक्तिहरूलाई यो जेनेरेसन गयो, फेरि अर्को जेनेरेसन आउँछ, फेरि अर्को जेनेरेसन आउँछ, प्रौढ हुन्छौँ र बुढा पनि हुन्छौँ। त्यो अवस्थामा पुगिरहँदाखेरि पनि कसैले पनि दुःख नपाउन् भन्ने हिसाबले चाहिँ त्यस्ता कुराहरू पाठ्यक्रममा राखिदिनु भयो भने चाहिँ पछि पछि हुने आउँदै गरेको वृद्ध अवस्थाका व्यक्तिहरूलाई चाहिँ धेरै ठुलो टेवा पुग्थ्यो जस्तो लाग्छ सर मलाई।
अन्तिममा यहाँको एउटा रचना सुनौ।
हजुर, हस्, धन्यवाद सर। तेस्रो रहेको छ वृद्ध अवस्थाको जीवन। डाँडामाथिको घाम पनि भोलि फेरि सूर्योदयसँगै उदाउनुपर्छ, नत्र कसरी जगतलाई उज्यालो दिनु, नत्र कसरी जगतलाई बाटो देखाउनु। डाँडामाथिको घाम पनि भोलि फेरि सूर्योदयसँगै उदाउनुपर्छ, नत्र कसरी जगतलाई उज्यालो दिनु, नत्र कसरी जगतलाई बाटो देखाउनु। हिजोको हुर्कतो बच्चा आजको युवा, भोलिका पाका मानिस यही संसारमा पर्छ सधैँ रमाउनु जमाउनु। हिजोको हुर्काउँदो बच्चा आजको युवा, भोलिका पाका मानिस यही संसारमा पर्छ सधैँ रमाउनु जमाउनु। पाका मानिसहरू जगतका मार्गदर्शक, सिपका खानी, ज्ञानका खानी, प्रेम र स्नेहका खानी, नत्र कसरी हामी सबैले बाटो पहिलाउनु ठम्याउनु। पाका मानिसहरू जगतका मार्गदर्शक, सिपका खानी, ज्ञानका खानी, प्रेम र स्नेहका खानी, नत्र कसरी हामी सबैले बाटो पहिलाउनु ठम्याउनु। चाहिँदैन उनीहरूलाई ठुला महल, चाहिँदैन उनीहरूलाई 84 व्यञ्जन, चाहिँदैन उनीहरूलाई भोग विलासका सामानहरू, मात्र राम्रो व्यवहार दिनु बाँड्नु। चाहिँदैन उनीहरूलाई ठुला महल, चाहिँदैन उनीहरूलाई 84 व्यञ्जन, चाहिँदैन उनीहरूलाई भोग विलासका सामानहरू, मात्र राम्रो हेरचाह दिनु बाँड्नु। राम्रो व्यवहार, मिठो वचन, निस्वार्थ प्रेम संसारमा सबैलाई चाहिन्छ। अझ बढी अशक्त रोगी पाका मानिसलाई धेरै दिनु बाँड्नु। राम्रो व्यवहार, मिठो वचन, निस्वार्थ प्रेम संसारमा सबैलाई चाहिन्छ। अझ बढी अशक्त रोगी पाका मानिसहरूलाई धेरै दिनु बाँड्नु। पाका मानिसहरूले पनि आफ्नो सिप योग्यता, बाणी र रचनाले घर, समाज र राष्ट्रलाई योगदान दिइरहेका हुन्छन्, त्यसको सम्मान दिनु राख्नु। पाका मानिसहरूको भोक प्यास, बिमारी, दुःख कष्ट, वेदना र पीडा बुझेर त्यही अनुसार हेरचाह गर्नु, प्रेम दिनु। पाका मानिसहरूको भोक प्यास, बिमारी, दुःख कष्ट, वेदना र पीडा बुझेर त्यही अनुसार हेरचाह गर्नु, प्रेम दिनु। हिजो बच्चा थियौँ होइन र, हिजो बच्चा थियौँ, आज युवा छौँ, भोलि हामी पनि पाका मानिस हुने नै छौँ। यही ज्ञान लिई मनन गरी पाका मानिसलाई सबैले उचित सम्मान दिउँ। हिजो बच्चा थियौँ, आज युवा छौँ, भोलि हामी पनि पाका मानिस हुने नै छौँ। यही ज्ञान लिई मनन गरी पाका मानिसलाई सबैले उचित सम्मान दिउँ, पाका मानिसलाई सबैले उचित सम्मान दिउँ, पाका मानिसलाई सबैले उचित सम्मान दिउँ। धन्यवाद सर।
हवस्, धन्यवाद यहाँलाई। धन्यवाद उहाँको महत्त्वपूर्ण विचार र कविताका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ पुरुषोत्तम आचार्यको आवाजमा 5 श्लोक कविता।
तिम्रै त्यो नवरूप नै हुन पुगे दोटी बुहारीहरू, जिम्मेवार बनेर हात घरको बाँकी सम्हाल्ने अरू। यी छोरी बहुमा सिकाइरहने संस्कार नै हौ तिमी, यो संस्कार भुलेर आज म भनु छैनौ कसोरी तिमी। पानी मूल कुवाइना र दहमा देखिन्छ त्यही दर्पण, धारा बग्दछ माथबाट जलको तिम्रै परितर्पण। सुक्खा आँत रसाउँदै भुवनमा बग्ने सुधा हौ तिमी, सारा मूल भुलेर आज म भनु छैनौ कसोरी तिमी। आगो बल्छ बतासले हुरुरुरु फुक्ने तिमी सास हौ, खाना बन्दछ अन्नबाट तर त्यो निल्ने तिमी गाँस हौ। तातो आँत गराउने अनलको अन्तर्यमा छेउ तिमी, आफ्नै ताप भुलेर आज म भनौँ छैनौ कसोरी तिमी। खानै हुन्न हरेस भन्छ कहिले तिम्रै त विश्वासले, मार्नै हुन्न नि आश भन्छ जहिले तिम्रै नयाँ आशले। आशा सूत्र बनेर झुन्डिरहने धागो स्वयं हौ तिमी, धागो जीवनकै भुलेर म भनौँ छैनौ कसोरी तिमी। डग्दैनन् बुझ सत्य मार्ग कहिले यो सुक्तिमा छेउ सधैँ, टिक्दैनन् पनि झुठ हेर कहिले यो उक्तिमा छेउ सधैँ। साँचो मार्ग पछ्याउँदै बढिदिने हौ ज्ञान सारै तिमी, यस्तो ज्ञान भुलेर आज म भनौँ छैनौ कसोरी तिमी। यस्तो ज्ञान भुलेर आज म भनौँ छैनौ कसोरी तिमी, छैनौ कसोरी तिमी। धन्यवाद।
धन्यवाद लेखन तथा वाचनका निम्ति पुरुषोत्तम आचार्यलाई। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। आगामी 15 दिनमा माघ 7 गते बेलुकी पुनः आउनेछौँ। बिदा दिनुहोस्। शुभरात्रि। नमस्कार।